मैले त यस्तरी हात देखाउँदै पो बोलिरहेको छु त, थाहा छ म साइकल ए ह्यान्डल छोडी छोडी कुदाउन आउँछ नि त हो। ए भ्लगको भिडियो हौ, खालि केटा केटी सब बोका दाइहरू।
फर्म भर्न गएको।
ए अब त मेरो स्यालेरी पो आउँछ जस्तो छ त आज त।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Hello guys, welcome to my another video. आज चाहिँ सन्डे रहेछ। सन्डेमा मेरो अफिस हुन्छ, सन्डेदेखि फ्राइडेसम्म। आज चाहिँ म अफिस जानुपर्ने हुन्छ। अफिस जान नि लेट भइसक्यो, लगभग लगभग 10 बज्न आँटिसक्यो होला सायद। अफिस चाहिँ म प्रायः गरी साइकलमा जान्छु, त्यही भएर मैले साइकल निकाल्नु पर्ने हुन्छ। यहाँ चाहिँ बाउले किनिदिएको बाइक छ। बाइक चाहिँ म अफिस जाँदाखेरि लग्दिनँ, प्रायः म साइकल लग्छु। साइकल चाहिँ मेरो यहाँ छ, कतितिर राख्ने ठाउँ नभएर मैले यहाँ राखेको छु साइकल। अब मैले यो साइकल सट्ट निकालेर पुसपास गरेर अफिस जानुपर्ने हुन्छ। फाइनल्ली अफिसतिर लाग्यो। मैले साइकल चाहिँ पुसिनँ है, अल्छी लाग्यो लास्ट बाहिर निक्लिसकेपछि, त्यही भएर नपुसिकन म चाहिँ अफिसतिर लाग्दिएको होइन। ए अँ साँच्चै फागुन महिना नि सकियो, चैत लागेछ। अब त मेरो स्यालेरी पो आउँछ जस्तो छ त आज त। ए यो चाहिँ मेरो दिदीको घर हो। मेरो दिदीको घर चाहिँ आजदेखि सेटिङ ठोकाइ हुन्छ अरे छत ढलाइको लागि। सो आज मान्छे नै आएको छ, भित्र काम गरिरहेको छन्। मैले अघि बिहानै आएर हेरेको थिएँ। के छ दाइ, कतिखेर आउनुभएको? बिहानै आउनुभएको? ल ठिक छ, म नि अफिसतिर लागेको। के छ महेश? ए हानिदिएको गरिदिएको नि हौ, यसो आओस् न हौ भ्लगिङमा पनि भनेर नि। चिल छ है दाइ? कति बजिसकेको रहेछ हौ? ल दाइ, म नि गएको, मलाई नि ढिलो भइसक्यो। चोक आउँदै गर्दा यहाँ मेरै चोकी साथीलाई भेट्टाएँ होइन। कहाँ हिँड्छ त?
हामी विराटनगर गएको यसो घुम्न।
म अफिस के गर्न? घुम्न कि केहीको फर्म भर्न?
होइन,
साँच्चै घुम्नै गएको? घुम्न मात्र त विराट। ए दारी सारी यसले काटेछ, हिजो यसको दारी थियो, आज छैन। साँच्चै भन किन गएको?
घुम्न।
घुम्नै गएको?
म्यादीको फर्म भर्न गएको।
ए त्यही त अनि भन्दैछु त केही न केहीको लागि हो भनेर। ल बेस्ट अफ लक, म्यादीको फर्म भर्न गएछन् यिनीहरू केटा हो। ल गएको केटा हो म अफिसतिर। मैले चाहिँ सरलाई स्यालेरीको बारेमा भनेको थिएँ होइन। सरले चाहिँ के भन्नुभयो भने हामीले त्यहाँ एउटा कम्पनीको काम गरेको छौँ, त्यहाँ गइवरी पैसा उठाएर आउनु अनि दिनुभयो भने म त्यही पैसा दिन्छु, नभए अरूतिरबाट मिलाएर दिन्छु भन्नुभएको छ होइन। त्यही भएर म चाहिँ अब जुन कम्पनीको काम गरिएको छ त्यहाँ जान आँटेको छौँ। लगभग लगभग म आइपुग्नै आँटेँ। ल म चाहिँ आइपुगेँ होइन। अब फाइनल्ली पैसा लिन गएको ठाउँबाट पैसा चाहिँ दिनुभयो होइन। त्यही भएर म चाहिँ आज लास्टै खुसी छु, किनभने त्यही पैसाबाट मेरो स्यालेरी आउने हो आज। ल आज स्यालेरी नै आउने रहेछ, त्यही भएर बेलुका मजाले छटपटे छटपटे हान्ने हो, मोज गर्ने हो, इन्जोय गर्ने हो। ल अफिस चाहिँ म आइपुगेँ, हाम्रो अफिस चाहिँ यही हो। मैले चाहिँ साइकल यहाँ राखिसकेँ। हाम्रो अफिस चाहिँ यही हो, रेसा परामर्श केन्द्र। यहाँ चाहिँ सबै अडिटका कामहरू गरिन्छ। के छ दी, कतिखेर आउनुभएको?
किन कसलाई देखाएको?
भिडियो बनाएको हौ, भिडियो बनाएको। कतिखेर आउनुभएको भन्नु न।
पुरै तिमीले उयो गर्नु आँटेको क्या हो त्यो हुन्छ नि।
भ्लग हो, यहाँ एउटा आइसकेको छ, हेर्नु न युट्युबमा।
तिमीले बनाएको कहिले?
अँ भोलिको दिन बब्बाल छ। के छ दाइ? दाइ के छ, ठिक छ नि? कतिखेर आउनुभएको बनाउन? यो चाहिँ हाम्रो यो दिदीको कम्प्युटर बिग्रिराखेको छ, त्यही भएर यो दाइ चाहिँ बनाउन आउनुभएको छैन। यो दाइले चाहिँ बनाइराख्नु भएको छ। यो चाहिँ हाम्रो बोसको कोठा हो है। के छ दाइ? चिल।
हाई स्विटी।
आइफोन होइन हौ, हाई सिरी भन्नको लागि। के छ नवीन? सर कहाँ जानुभयो अरे?
केटा हो केटी?
ए भ्लगको भिडियो हौ, खालि केटा केटी सब बोका दाइहरू।
I love you हानिदिन्छ बाटोमा।
मेरो त्यहाँ युट्युब च्यानल सब्सक्राइब गर्नु न, मेरो एउटा भिडियो आइसकेको छ छिटो युट्युबमा।
केमा? के को च्यानल खोलेको?
भ्लगको हौ, रबिन कविराज छ।
नाम चाहिँ के छ भन न?
सर कति हुनुहुन्छ? फाइनल्ली अफिसबाट आजको काम सकियो अरे, निक्लियौँ। साथै आज स्यालेरी पनि पाइयो, मोज भयो। आज बजार नै रहेछ आइतबारको, जाने हो बजारतिर, एकछिन डुल्ने हो, के कस्तो हो। कुनै एक दुईवटा यसो भेष पनि मन पऱ्यो भने लिने हो, मन परेन भने चाहिँ लिँदैन होइन, सिधा घर गइन्छ। बजार नै आइपुग्ने आँट्यो लगभग लगभग। अफिसबाट धेरै टाढा नै छैन बजार, झन्डै झन्डै 2-3 मिनटको होला साइकलमा। मजाले हाँक्यो भने त त्योभन्दा छिटो पुगिन्छ। यो चाहिँ हाम्रो आइतबारको बजारको यसो हल्का भ्यू हो। यो भयो यता यता। म बजार घुमेर बाहिर नि निक्लिसकेँ होइन। बजारमा चाहिँ मलाई यसो छिर्ने बित्तिकै के सोचमा आयो भने नि, यस्तो यो भेस्ट त नयाँ छ नि त, अब फेरि पनि किनेर के गर्नु क्या, अब यहाँ पैसा किन खर्च गर्नु जस्तो लाग्यो कि यस्तो सोचेको। बाउले किनिदिएको त बाइक पो छ त यार, कसम त्यो सर्भिस नगरेको त निकै भइसक्यो त, त्यो सर्भिस गरिदिउँ भन्ने सोचले होइन, केही नकिनिकन आइदिएको होइन। सट्ट बजारमा घुमेँ सुमेँ यसो हल्का रमाइलो गरेँ, अनि किन चाहिँ केही किनिनँ, खाना पनि केही नखाइकन सरर आइदिएको। अनि एउटा कुरा साँच्ची मैले त यस्तरी हात देखाउँदै पो बोलिरहेको छु त, थाहा छ म साइकल ह्यान्डल छोडी छोडी कुदाउन आउँछ नि त हो मलाई कसम, म पनि एक्स्ट्रा अर्डिनरी छु नि हौ, हात छोडी छोडी साइकल कुदाइदिन्छु। लगभग लगभग हाम्रो घर नै आइपुग्ने आँटो धेरै टाढो त छैन, जाने बेला अर्कै बाटो गएको थिएँ, आउने बेला अर्कै बाटो आएँ। यो बाटो चाहिँ यसो हल्का ब्याकग्राउन्डहरू राम्रो आउँछ भनेर म चाहिँ यो बाटो आएको थिएँ है। दाइ म अफिसबाट आइपुगेँ, तपाईँ अझै पनि जानुभएको छैन? घर नि हो दाइ। महेश गयो दाइ? महेश गयो? गइसक्यो? महेशले अघि मलाई कल पनि गरेको छ बाइकमा पुगाइदियो भनेर, मेरो लाइसेन्स छ नि त, तर फेरि मैले फोन गरेको अघि पर्दैन म बसमै गइहाल्छु भन्नु कि, त्यही भएर म पनि सिधा घर आएको। सन्चै हुनुहुन्छ दाइ? अनि कतिखेर जाने अनि? कतिखेर जाने अनि? एकछिनमा। फाइनल्ली आफू चाहिँ अब घर आइपुग्यो होइन। आजको ब्लग चाहिँ यहीँ सकिन्छ है।